हेलो, हाई, नमस्कार, good morning and welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। आज चाहिँ विजय दशमीको दिन रहेको छ साथीहरू, अनि मौसम चाहिँ एकदम राम्रो छ भने हाम्रो चाहिँ जुठो परिरहेको छ साथीहरू। घर गएको?
कोही नखाने कोही नखाने भिन्डी सबै सिद्धिए।
कहाँ गएको? कहाँ गएको? आमा घर।
ए
के गर्न?
भोलि पर्सि आउनु ल। खोइ
अब चाहिँ अङ्कलहरू यहाँ जान आँट्नु भएको छ।
अब थालिहाल्यो।
यहाँ टीहरू रेडी हुन्छ जानलाई।
मलाई मात्रै खाइ खेले कि खेल्नु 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 पिङ खेल्नु खेलाइदिएर बनाइदिएन।
डर लाग्छ, डर लाग्छ भन्छ हौ।
डर लाग्छ
गाइस, म चाहिँ यहाँ रेडी भइसकेको छु होइन। अनि खासमा चाहिँ के भन्नु पर्दाखेरि हाम्रो चाहिँ यो पालिको दसैँ छैन घरमा, जुठो परेको छ साथीहरू। त्यही पनि सबैजना यहाँ लुगा लाएर फोटो खिच्नको लागि यहाँ बाटोमा आएको छौँ लुगा लगाएर, टिका नलगाई पनि। अनि अहिले चाहिँ कति 11:30 जति भइसकेको छ साथीहरू।
गाडी आउँछ अहिले हामीलाई उठाउने भनेर ल भने।
सबै त गाडीले धुलो उडाउँछ नि।
अनि त्यही हो, अब चाहिँ हामीहरू यहाँ फोटोसुट गर्छौँ अनि त्यहाँदेखि हामी चाहिँ मामालाई जान्छौँ साथीहरू।
कि उतापट्टि जाउँ।
दसैँको लुगा यहाँनिर सोअफ हुँदैछ सबको। दसैँको लुगा अब किनेर पनि दसैँमा लाउन नपाएपछि दसैँको लुगा सोअफ गर्ने यस्तै हो।
तर राम्रो रहेछ है जमाना अस्तिको भन्दा। लु जाऊ न दुइटी दिदीबहिनी भाटा भएर दिँदैछ।
ल गाइज, योपालि चाहिँ हाम्रोमा टिका छैन होइन, तर हामीलाई चाहिँ जुठो लाग्दैन नि त, किनभने हाम्रो भेट्दैन क्या जुठो पुस्ताको हिसाबले। अनि हामीले चाहिँ लाउँदा हुन्छ अरे, अनि हामीहरू मामालाई गएर लाउँदा हुन्छ क्या। अनि हामी चाहिँ अहिले माथि घर गएर टिका लाउनुको लागि, साइडको टिका लाउनुको लागि जाँदैछौँ दिदी भाइ यहाँनिर बाइकमा होइन। म चाहिँ पछाडि बसेको जिन्दगीमा होइन, पहिलोपटक उयो भाइले कुदाएको बाइकमा बसेको विश्वासै लागेको छैन क्या, अहिले लडाउँछ जस्तो लागिरहेछ, डर डर लागिरहेको छ होइन गाइज। लाग्नु चाहिँ तर कुदाउनु चाहिँ कुदाइरहेछ। अहिले जाँदैछौँ हामी, अनि त्यहाँ लगाएर चाहिँ घर आउँछौँ अनि हामी चाहिँ मामा साथीहरू।
च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं
हुन्छ, यिनीहरूलाई त केटाकेटीले त्यो जति लाउँछन् भन्छन् त्यति लगाइदिनु।
ए जति लगाइदिँदा नि हुन्छ मलाई त, जति लगाइदिने यहीँसम्म लगाइदिँदा नि हुन्छ।
नहुषे गते सपवने मानं च दुर्योधने दानं सूर्यसुते बलं जालधरे सत्यं च कुन्ती सुते सज्ञानी विदुरी प्रभवति भवतां कीर्तिश्च नारायणे।
लगाइदिउँ न के। यता।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
राम्रो पास गर्नु, पढ्नु,
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
सुख पाउनु।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरति पापानि गात्रौ रक्षतु चण्डिका। सर्वस्वरूपे सर्वस्ये सर्वशक्ति समन्विते भयभयस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते।
जान्दथ्यौ होइन?
किन नजान्नु?
जानिहाल्छ। के रहेछ?
गते सपवने मानं च दुर्योधने दानं सूर्यसुते बलं जालधरे सत्यं च कुन्ती सुते स्वज्ञानी विदुरी प्रभवति भवतां कीर्तिश्च नारायणे।
अब राम्रो पढ्नु, राम्रो सुख पाउनु, जागिर खानु, भौ दुर्गा प्रसादले रोग नलागोस्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा
बहिनी आउँछु होइन?
उभिनी उभिनी
स्वधा नमोस्तुते।
छैन, साइलाकै नातिनी।
को
अनि काका आएको छैन?
ए उता कान्छो आएको गयो यिनीहरूबाट
साइलाको
अँ गइ जानुभयो बिहानै।
ए
यो
पाउनु।
भाग्यमानी।
ए के गरेको तैँले?
अब ठुलो बडालाई
ल ल भाग्यमानी हुनु, असल असल मान्छे हुनुपर्छ।
घर सोध्ने पटक्कै दिनु हुँदैन, कमाएर मात्रै है। बन्दै बन्दै भाग्यमानी हुनु, कमाएर मात्रै। तँ कमाउने भएको छैनस्, ला तँलाई खर्च दिन्छु म। लु हो त्यसो चाहिँ, हो त्यसो चाहिँ भाग्यमानी हुनु।
त्यस्तो त हुँदैन नि।
ह्याप्पी दसैँ साथीहरू। अनि हामीले चाहिँ दसैँ मनायौँ। ल्या मेरो त यस्तो भइगयो यसो चमडा साथीहरू, केही छैन।
यो मिलाएर राख्छ अरे कस्तो भिडियो
काका भतिजी यहाँ दुईजना
बाउजरी
बाउछोरी, खोइ दुईजना सँगै बस्छ त।
अहिले त म नब्रो भाइ के को बिट्टी।
हाम्रो चाहिँ टिका लाएर घर फर्किसकेको छौँ, घर फर्किसकेको छौँ। अनि घर पुगेर चाहिँ हामीहरू मामालाई जान्छौँ साथीहरू। आज जाँदैछौँ दिदी भाइ होइन। यसले मलाई पढ्न आँटिसकेको छ होइन। My God guys, हामीले चाहिँ टिका लायौँ होइन, अनि जुठो परेको छ। अनि फेरि टिका भन्दा सोच्न सक्नुहुन्छ होला यस्तो हो क्या, जुठो मतलब धेरै माथिको पुस्ताको क्या, 7-8 पुस्ता होइन। अनि सो हामीलाई चाहिँ त्यो जुठो लाग्दैन क्या, अनि हामी भनेको केटाकेटी हो अनि लाग्दैन, अनि त्यही भएर हामीले चाहिँ लगाएर आयौँ। हामी दसैँमा यो पालि आएको फ्रीको त्यो कोकको स्पेसल गिफ्ट त्यसमा स्प्राइट।
अनि अघि चाहिँ तैँले दसैँ यसपालि आएन भनेर हाले।
वाउ गाइज, हामी चाहिँ यहाँ चटपटे खान आँटेको छु मैले।
लिपमा मलाई त भयो, म त त्यो खाने कसले त्यो खान्छ म जान्दिनँ।
यहाँ चटपटे यहाँनिर।
अब त भात खानु भयो।
गाइज फाइनली हामी चाहिँ यहाँ कटुसे आइपुगेको छौँ डुल्नुको लागि। आयो झोला झ्याम्टा बोकेर यहाँ झोला झ्याम्टा यत्रो साथीहरू उता भित्र छ।
के हो चाहिँ?
अनि यही चल चाहिँ हामीहरू कटुसेमा आएको छौँ।
वारेर
मलाई पनि त्यही खोजीमा छु म पनि। वन्दना दिदी पनि होइन जाउँ।
त्यस्तो गरेछ भने त गइहाल्छ। उतापट्टिको डोरी फार्नुपर्छ।
9 वर्षकोलाई मात्रै आएर उतै दिएन नि त्यो खेल्न 10 वर्षकोलाई अरे बाबै थिएन भए त भेट्न पाउँथ्यो।
कुन अनि त्यो कहाँ दिन्छन् त अनि? अह हुँदैन नि, खाँदैन नि।
स्याउ रहेछ, स्याउ केरा चढाएर
अबे थाहा छ उही अरे।
म त यही खेलौँ।
उता लिङ्गामा जान्छ नि, उता उता
ए यो पिङ बनाउँदाखेरि चढाएका सबै।
उता फार भनेको मैले। त्यसलाई काली लाग्दैछ अहिले।
ए यो पिङ बनाउँदा
जाउँ ल।
तपाईँ सेल्फी एउटा।
म चाहिँ तपाईँहरूलाई कटुसेको नजरा देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ अहिले यो दसैँ लागेको भएर पिङ छ होइन। खोइ अर्ता भाइ यहाँ त्यस्तो रहेको छ, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ यस्तो त्यहाँ पर यस्तो छ होइन।
दिदी बाबा यता हेर्नुहोस्।
उता उता त्यो एक्सर्साइजहरू गर्ने खेल्नेहरू पनि छ साथीहरू। उतादेखि रोड देखिरहेको छ मेन हाइवे। यहाँ गणेश बाबा हुन्छ हाम्रो, यहाँ इन्दिरा मम्मी हुन्छ, यहाँ वन्दना दिदी, यहाँ विवेक दादा, अभि त्यहाँ अभिषेक छ।
आउँछ भनेर देखिँदैन।
गणेश चाहिँ त्यहाँ गएर पुरा भिडियो खिच्दै हुन्छ।
यता फेरि त त्यहाँबाट
यहाँ पुरा कोक्रोमा खेल्ने जस्तो भइरहेछ,
अहिले पिटिक्क भएको थियो भने फेरि।
लगाइदियो।
भाँचिँदैन।
कोक्रोमा हाल्ने जस्तो भइरहेछ।
के यस्तो कुरा चाहिँ नहाल्नु है।
मेरो फेस प्याटेन्ट गरेको छ त्यो।
गाइज हामी चाहिँ फाइनल्ली मामालाई आइपुगेको छौँ।
उसको माथि लाइट पर्ने बेला अलिकति यता आइछ।
अनि ल ल ल हामी मामालाई चाहिँ सबजना एकैचोटि आइपुगेको छौँ। सबैजना ठिक्क एउटै समयमा आइपुगेको छौँ। यहाँ हुन्छ हाम्रो वर्षा दिदी, यहाँ लीला ठुलो मम्मी, यहाँ शारदा आन्टी, अनि यहाँ हाम्रो अङ्कल, अनि हाम्रो दिपेश दाजु, यहाँ हाम्रो अभिषेक दाजु, अनि हाम्रो सेविका बहिनी।
घडी पहिला पहिला घडी हातमा लाउँथ्यो, अचेल यहाँ लाउन थालेछन्। मैले
हामी चाहिँ सबै सँगै प्राय मतलब अलिकति अगाडि पछाडि आइपुगेको छौँ। अनि यहाँ हाम्रो टिका लाउने कार्यक्रम हुन आँटेको छ।
बलञ्चलधरे सीतन्त कुन्ते काली भद्रकाली कपालिनी दुर्गा चेमा शिवा दात्री स्वासोध नमस्तुते। ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरोति पापानि वेदौ रक्षेत चण्डिका। मनमा शान्ति होस्। शिरिञ्च दशरथे शत्रु च्याङ्ग्रगवे ऐश्वर्यङ्लबुके गतिश्च पाउने मानन्त दुर्योधने।
दुःख
आनम सूर्यसुते बलञ्चलधरे सतिन्त कुन्ती सुते विज्ञानी विदुरी प्रभोति भवतन्। बलञ्चलधरे सतिन्त कुन्ते सुते विदुरी इन्द्रो नसुते शिरिञ्च दशरथे शत्रु च्याङ्ग्रगवे ऐश्वर्यङ्लबुके गतिश्च पाउने मानन्त दुर्योधने।
यसो गर्न ठिकै।
कानमा लाउनु हुँदैन भन्दै थियो। इन्द्रो नसुते शिरिञ्च दशरथे शत्रु च्याङ्ग्रगवे
लाउनु नि वाक्कै लाग्दो।
दिनु म देखाइदिन्छु।
ऐश्वर्यङ्लबुके गतिश्च पाउने मानन्त दुर्योधने। दानं सूर्यसुते बलञ्च विदुरी प्रभोति भवतन् कृतिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिवा दात्री सोधा नमस्तुते। ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हर हरोति पापानि
यता हामीलाई पनि देखाउनु न हौ।
अहिले त्यसले
वेदौ रक्षेत
तेरै पाला आउँछ त
सिङ्गल गीत
चण्डिका।
यहाँ, तेरै पाला आउँछ त।
राम्रो होस्, राम्रो गरी ज्ञानी हुनु, पढ्नु, कसैसँग बाँध्ने र मुख चलाउने बानी नगर्नु, दायाँ बायाँ लगाउला।
मामाले जमरे देख्नु भएन त्यसका लुगाले।
होइन, यो पोहोरको दसैँको अहिलेसम्म थियो त अनि।
दसैँमा लुगा लाउन भ्याइ त।
होइन अनि वर्षाको जस्तै।
रोग व्याध नलागोस्।
थाहा छ हामीलाई मामाले जहिले साइडमा टिका लगाइदिनुहुन्थ्यो नि उनिसा।
सबैले मान्ने गुन्ने हुनु।
मामा जहिले साइडमा टिका लगाइदिनुहुन्थ्यो नि उनिसा र मलाई।
ल्याइहाल्यो।
अनि जमरा पनि सकिएर उनीहरूको उसको पालामा चाहिँ टिका पनि सक्यो अरे।
भाग्यमानी कसका?
नातिनीको पालामा चाहिँ।
ए छ यत्रो नपुगे ल्याउला।
ह्याप्पी दसैँ। हामीले चाहिँ टिका लगाइसक्यौँ। रातो टिका निधारमा कानैमा जमरा माया नमार। ल
चामल पनि ले, अबिर पनि।
अब यहाँनिर चाहिँ हामी जहिले चिनाइराख्नु पर्दैन होला, चिना त ल इन्ट्रोडक्सन दिनु।
यहाँ अलिकति लगाइदे, यहाँ अलिकति
को को भनेर चिना त ल इन्ट्रोडक्सन दिनु, यहाँ माइजू हुन्छ। इन्ट्रोडक्सन दिएन। यसले इन्ट्रोडक्सन दिँदैन।
म चाहिँ दिपेश।
एकछिनमा झरिहाल्छ के गर्नु?
यो मामाकी छोरी।
मेरो बिहान।
यो मामाको छोरी, यो यस्तो भनेर इन्ट्रोडक्सन दिएन भनेको।
म चाहिँ मम्मीको छोरा। के भनेर
यसले इन्ट्रोडक्सन दिएको अरे।
ठिका ठिका।
म चाहिँ यो घरको साइली छोरीको छोरी, अनि यो चाहिँ माइली छोरीको छोरा, अनि यो जेठो छोराको छोरी। ए अनि यो चाहिँ उता परको चाहिँ यता हेर अभिषेक, अभिषेक ओइ यहाँ हेर, यो चाहिँ साइली, यो घरको साइली छोरीको छोरा हो। घोप्टे मोबाइलमा मात्रै घोप्टिरहेको छ। यहाँ आउन, यहाँ पछाडि पछाडि छिटो, यहाँ पछाडि। अनि यो भाइ चाहिँ यो घरको काइली छोरीको छोरा, कान्छो छोरा। अनि खोइ बहिनी उता छिटो न आएन अनुहार। अनि ऊ बहिनी चाहिँ यहाँको काइली छोरीको जेठी छोरी, आन्टीको छोरी। अनि हामी चाहिँ यति हो। अनि कान्छी छोरीको छोरी नम्रता चाहिँ अघि आइसकेर गइसकेको कारण हामी यति छौँ। अनि अब यहाँ वर्षा दिदी एकछिन है, ओ my God, यहाँनिर चाहिँ हाम्रो वर्षा दिदी हुन्छ। वर्षा दिदी चाहिँ यो घरको माइली छोरीको जेठी छोरी। अनि रुबिना दिदी अघि आएर गइसक्नुभयो। अनि यहाँ हुन्छ हाम्रो ठुलो मम्मी। अनि दिदी आएर जानुभयो, दादा पोर्चुगलमा हुनुहुन्छ। अनि नम्रता अघि आएर गइसक्यो। हामीहरू चाहिँ यति नै हो सबैजना। अनि युनिक चाहिँ मतलब यहाँ मामाको छोरा चाहिँ त्यो भोलि मात्रै आउँछ होला ऊ, सो ऊ चाहिँ छैन साथीहरू।
दानाम सूर्यसुते बलं चलधरे सतिं कुन्ते सुते ज्ञानी विदुरी प्रभोति भवतान् कृतिस्थनु।
नगरै।
मम्मीले कुटी भने बरु उता पर भाग्नु, मुख नचलाएस् त मम्मी कुट्दिन होला नि त। नमस्ते। होइन कुटिहाल्छ नि। राघवे
उर्लाबारीदेखि के आयो?
सर्वै मङ्गल मङ्गलले।
कानमा।
पानी पऱ्यो बाहिर।
यहाँ आऊ कान।
थोरै थोरै लाग्दैन कान।
खै उता।
नमस्ते।
बोली नै सुन्दैन कसै।
नमस्ते।
कसलाई नमस्ते भनेको? कसलाई नमस्ते भनेको?
कसलाई भनेको नमस्ते? आयो नमस्ते आमा खोइ भनेको।
नमस्कार।
अनि मामालाई?
अहिले चाहिँ जान्नु, धेरै पढ्नु, ज्ञानी हुनु, फटाभर नहिँड्नु।
यसपालि वर्षा दिदीले आमालाई जागिर खाएर तलब थापेर।
दिदी मलाई चाहिँ के?
अन्त
पहिला त होइन, कतिखेप थापिहाल्नु गर्नु।
यो माथिको चाहिँ ओभर दामी छ कलर। लु आमाले देखाइदिइहाल्नु ल। आमाले यो के भन्न खोजिराख्नु भएको छ भने साइली नातिनीले पनि कमाएपछि ल्याइदिनु भनेर इन्डाइरेक्टली भन्नु खोजिराख्नु भएको छ। अब पालि मेरै आएको अरे, पालि चाहिँ मेरै आएको अरे, कमाएर ल्याइदिने। अनि आमाले इन्डाइरेक्टली भन्नु खोज्दै हुन्छ।
अब तपाईँहरू सब्सक्राइब गर्नु अनि भ्लगबाट पैसा आउँछ अनि भन्नु नगर्नु। दिमाग छैन तेरो।
तेरो त सकु भयो दिमाग। राम्रो रहेछ क्या यो कुर्ता। यो चाहिँ मलाई अघि हेर्दै मन परिरहेको थियो बाहिर खोल्दै।
यसले अटोबाटै देखिसकेको थियो।
होइन, बाहिर खोलबाटै कस्तो राम्रो लागेको थियो क्या त्यो कुर्ता। अँ सुरुवाल हेरौँ न, सुरुवाल त्यसको
यो पनि उपर छ।
बब्बाल रहेछ त त्यो। हाम्रो दुई सप्ताह यहीँ के अरे अन्त्य हुन चाहन्छ।
It is what it is.
That is अनि हामीहरू यहाँनिर हामीहरू सिब्लिङ्सहरू भेला भएर हल्का अब रोइला हान्नु दसैँको दिनमा होइन।
जान तल
रोइला हान्न आएको दसैँ मावलमा लिङ्गे पिङ्गे रहेन रहेछ।
यहाँ किसान चोकको जेन्जीहरू खोइ भन्न छिटो।
जेन्जीहरू
किसान चोकको जेन्जीहरू योपालि रहेन रहेछन्, सायद पिङै हालेको रहेन रहेछ। अनि हामी स्याड स्याड भइरहेको छौँ।
किन नहालेको के जेन्जीले?
मामला आएर पनि पिङ खेल्नु नपाउँदा होइन, घरतिर त पिङै हालेको हुँदैन, अब यहाँ आएर पनि पिङ छैन।
कभर लेखेर होइन
तर हामीले कटुसेमा खेलेर त आएको थियौँ साथीहरू, तर पनि मामलामा आएर पिङ नखेले चाहिँ चित्तै बुझ्दैन क्या हामीलाई, हो कि होइन भन त? जहिले खेल्ने बानी भएर।
हो
Where is ping? Where is ping?
गयो भन्नु।
A where is ping? Where is ping?
Where is ping? Kisan Chowk Gen Z भन्न छिटो।
Where's Ping?
Where is ping?
यहाँपट्टि भएको मन पर्दैन थियो मलाई, पट्टि
Kisan Chowk Gen Z, where are you?
उयो we can did it.
Stand up.
ओए त्यो के अरे आन्दोलनमा we can did it भनेको थियो नि,
पट्टि मन पर्छ, अलिक मन पर्दैन मलाई।
खोइ खोइ किसान चोकको विकास दसैँमा?
we can did it भनेको थियो क्या।
भएन यस्तो किसान चोकमा के यो थापाडाङ्गीमा यो डाउनफल आएको थापाडाङ्गीको होइन
थापडाङ्गी हो, थापडाङ्गीमा खोइ थापाडाङ्गीको दसैँको विकास देखिएन।
देखिन्छ।
यत्रो दसैँ मान्न होइन आएको, कहाँदेखि आएको?
अँ ओलङ चुङ्गोला कहाँबाट आएको?
कहाँदेखि आएको दसैँ? म चाहिँ माथि मुस्ताङदेखि झरेको होइन, दसैँमा टिका लाउनु झर्दा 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 सुदूरपश्चिमबाट।
म चाहिँ सुदूरपश्चिमबाटै, सुदूरपश्चिम
ए यो सुदूरपश्चिम, यो ओलाङ चुङ्गोला।
महाकालीमा थियो म त्यहाँ आएको टिका लाउनु।
अनि म चाहिँ मुस्ताङबाट दसैँमा टिका लाउनु झर्दा झर्दा यति भिड थियो साथीहरू, बल्ल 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 आइपुगेको छु। अनि यहाँ लाइन बत्ती नभएर अँध्यारो भएर मोबाइलको टर्च बाली बाली भ्लग गर्नु परेछ।
अहिलेलाई हेरौँला नि, अहिले लुगा पल्ट
लोड सेडिङ
डरायौँ हामी
योभन्दा दुःख के हुनसक्छ होला त साथीहरू, भन्नुहोस् त।
भाउजू गएको छैन, नानी हामी
आफ्नै गरिबीदेखि
नहीं है, ये क्या है, ये दसैँ ही
तिनजना गयौँ।
अब अस्तिका एक जोडे दुई जोडे यसै।
भाइ साथीहरू, हम ज्यादा बात करने नहीं चाहता है। अहिले चाहिँ हामीहरू टिका लाउनको लागि जाँदैछौँ सबै यहाँ ग्याङ ग्रुप। ल यहाँनिर अगाडि तिनजना लिडर हुनुहुन्छ अनि हाम्रो दिदी। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ हाम्रो आन्टी कान्छी आन्टीकोमा टिका लाउनलाई जाँदैछौँ। अनि मेरो गेटअप हेर्नु भने यस्तो बवाल छ साथीहरू, तपाईँहरू अहिले नहेर्नु होला होइन। अनि अहिले चाहिँ म देखाउँछु। अनि किनभने होइन म चाहिँ ड्रेस चेन्ज गरेर हिँडेँ, किनभने त्यहाँनिर खोलाको बाढी छ साथीहरू, खोलाको पानी यहाँ खोइ कहाँ माथि माथिसम्म आउँछ अरे। अनि त्यत्रो लुगा घिसारेर त म हिँड्नु सक्दिनँ, त्यतिकै नर्मल बाटोमा हिँड्दा पनि सबै घिस्रिन्छ मेरो त लुगा। अनि घिस्रेर अल्झेर हुन्छ नर्मल बाटोमा हिँड्दा, अब त्यस्तो खोलाको बाटो त म सक्दिनँ। अनि मेरो प्यान्ट पनि लामो न लामो छ, त्यो प्यान्ट पनि लाएर हिँड्नु सक्दिनँ म। अनि मैले घर बस्दा लाउने सुरुवाल र यत्तिकै लुगामा हिँडेको छु साथीहरू, बाल्ले फरेर बाल्ले भएन। त्यहाँ आन्टीको घर जाने हो, टिका राख्ने हो, आउने हो। सबैजना चाहिँ यस्तो राम्री राम्री भएर जानुभएको छ, सबैजना यस्तो ह्यान्डसम ह्यान्डसम भएर। अब मेरो आउटफिट म तपाईँहरूलाई देखाउँछु साथीहरू। मेरो चाहिँ आउटफिट यस्तो छ, होइन बाल भएन, म चाहिँ यत्तिकै हिँडेको टिका लाउनु चप्पल पनि सबैको चप्पल चाहिँ यस्तै छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो झन् बब्बाल छ, मेरो सुरुवाल झन् हेर्नु न साथीहरू। उसको चाहिँ त्यहाँ अहिले खोलामा भिजाउनुको लागि अरूको पनि त्यस्तै छ। चाहिँ होटल सिमसार रहेको छ साथीहरू। अनि अब हाम्रो डेस्टिनेसन चाहिँ यतातर्फ लाग्छौँ, त्यहाँदेखि बाटोदेखि हामीहरू आन्टीहरूको घरतिर जाँदैछौँ। अनि यहाँ चाहिँ पुरा यस्तो सिरु घारी छ, कस्तो बब्बाल देखिरहेको। अनि उता माथि फोटो खिच्न थाल्यौँ कि हामीहरू। अनि हामीलाई छोडेर त सबजना ऊ पर पुगेर जानुभयो नपर्खिकन, हामी त भर्खर यहाँ जाँदैछौँ अनि हिँड्दैछौँ क्या यहाँनिर भर्खर। अरू त सबजना त्यहाँ पर यार। अनि मैले चाहिँ यो टिपेर ल्याएको थिएँ क्या, कस्तो दामी, उयो कस्तो राम्रो भ्यू देखिरहेको छ यार यहाँनिर घर त त्यहाँ। ओए फोटो खिच्दिउँ तेरो कहाँ खोला छैन,
अझै पर छ।
यहाँको खोला सुकेको होला नि। यहाँ नि यो नि खोला थियो होइन,
थिएन।
त्यो पानी छैन त खोलामा त। गाइस अहिले त यस्तो कस्तो गाडी भएको रहेछ अरे आन्टीहरूको घर जाने ठाउँ। अरू बेला हामीहरू आउँदा त यो त पुरा बगर जस्तो खाली हुन्थ्यो क्या। आम्मा कहाँ कहाँ अहिले त बाटो के हो यस्तो, यो के हो बाटो यो, राम मक्का लाग्दो। धन्न यो लुगा लगाएर आएछ साथीहरू, यो लुगा लगाएर आएको एकदम फाइदा भइरहेछ यहाँ अहिले आएर। गाई वर्षा चाहिँ त्यहाँ हुन्छ होइन, टिकटक बनाएर आउनु भएको छैन। हामी त सबैजना यहाँ तरिसकेको छौँ है। पानी चाहिँ ओभर दिएको थियो ऊ त्यति त्यति त्यसले त्यहाँ सारेको छ।
गया गया भेष पानी
अब पर्सा दिदीको भिडियो बनाउने यहाँ बसेर के गर्न सकिन्छ र यो भन्दा बेसी।
गया भेष पानी
बेचा झन्डै अस्ति आफ्नो दिदीको लाज छैन।
भैँसी लडे भैमा।
मैले हाने जस्तै हो क्या त्यसलाई।
भैँसीलाई पानी मनपर्छ नि त।
म यहाँ
ओए मोबाइल नभएन एकछिन त राख्न हो त्यहाँ म त।
उयो कति ह्यान्डसम देखिएको यता हेर।
गयो यस पानीमा।
ओए अब पट्टी आउन आँट्यो है त। गयो।
छैन।
ताली बजाइदिए।
फाइनली यत्रो सङ्घर्षपछि टिका लाउन आइपुगेको छ यता। दिपेश कति सङ्घर्षपछि आइस?
हिँड्ने पिङ पनि छैन, एउटा खोलाको तिनवटा खोला बनाइदियो।
पुरा खोला तरेर हिँड्न परेछ साथीहरू टिका लाउन जान पनि।
ए
हामी कुन उदेश युगमा आइपुग्यौँ जहाँ टिका लाउन जानको लागि गाडी छैन, खोला तरेर हिँडेर जानुपर्छ।
के हो यस्तो भएन
के हो यस्तो यो ढुङ्गे युगमा आइपुगेको हामी?
अन्त यहाँ फेरि चारवटा खोला भइसक्यो।
कतिवटा खोला तरेर आयो तिमीहरू? खुट्टा यहाँ धुनुपर्ने। मम्मी ओइ चिप्लेर झन्डै पछाडि यार म त। ओइ जे गर्दा पनि कस्तो मम्मी भन्नु आइहाल्छ यार, कस्तो चिप्लेर झन्डै पछाडि। अब फेरि साथीहरू यहाँ उकालो छ फेरि। दिपेश दिपेश अब कहाँ जानुपर्छ उकालो?
तपाईँ छोराछोरीलाई यसो सुनाउँछु पहिला म त दुईवटा खोला तरेर स्कुल पढ्न जान्थेँ भनेर होइन।
अब हामीलाई टिका लाउन यति सङ्घर्ष गर्नु परिरहेछ। सुरुमा त 2 किलोमिटर हिँडेर आयौँ, त्यसरी 4वटा खोला तऱ्यौँ, त्यसबाट अब यहाँ पाहाड उक्लिँदैछु
फेरि कस्तो ठाउँबाट आएको भन्दैन काँसगाडी।
एकदम झन्डै मर्दा मर्दा हामी बाँचेको। तपाईँलाई के थाहा, त्यो उ त्यो जङ्गलमा हामीलाई एउटा बाघले ताकिरहेको थियो।
अहिले बाँदर स्याल पनि आउन सक्छ।
आइपुगेछ।
अँ बाघ अहिले फेरि यत्रो उकालो हिँड्दै जानुपर्छ कि साथीहरू, यहाँ अवस्था छ हालत। ल अब हामी चाहिँ फाइनली अब चाहिँ आइपुग्न पुग्न आँटेको छौँ।
हालत भएछ।
यिनीहरू आउने बित्तिकै यहाँ आन्टीको घर आउने बित्तिकै यिनीहरू खाज तलासी गर्नु थालिसकेको छ नि यहाँनिर।
ब्ल्याक वाटर खाऊँ न त कोकाइ।
ए पानी खोइ,
खोलेको खाऊ
कोकाइन होइन,
पानी हेरौँ, खोइ पानी, पानी देखा न दिपेश, पानी खोजेको अरे यिनीहरूले आउने बित्तिकै
तँ राख, यो खोलेको मात्रै खाऊ।
पानी हामी फेरि सर्वत पनि हुन्छ।
ब्ल्याक वाटर।
आएर आफै फ्रिज खोजी खोजी।
पाहुनालाई हामी आफै सम्मान गर्छौँ अनि हामी आफै पाहुना हौँ।
ओ गीत गाइदे, म नाच्छु ल।
आन्टी नाच्ने अरे, लु छिटो आन्टी गीत गाइदियो अरे हौ।
गीत गाइदे ल। ओए
नमस्ते।
ए ढोग्दी यहाँ आइज न, यो भिडियो बनाएर म नाच्छु यहाँ नै यहाँ।
कस्तो पनि कस्तो
हजुर आन्टी ल नमस्ते ढोग्दी नमस्ते।
मेरो चाहिँ खाली
हामीलाई त दसैँ लागिसकेको छ साथीहरू, आन्टीले नाच्नै छोड्नु होला।
किन नाच्दिनु अरे त्यसको भलकमा भलकमा
पानी खाँदैछौँ साथीहरू, पानी मिठो पानी छ।
अङ्कलको टिकटक
माथि गरेर बस्नु त किन आउनु
अहिले चाहिँ हामीहरू पिङ खेल्न जाँदैछौँ। पिङ चाहिँ यहाँ मङ्गलाबारीमा इलाकादेखि रहेछ।
कबर तारिफ आयो त नि आज त, कबर तारिफ गर्दैन त सिडिओ।
इलाका भनेको चाहिँ नागरिकताहरू बनाउने ठाउँ, सिडिओ कार्यालय।
थाहा छ हौ तेरो भ्लगरहरू त
यो इलाका प्रशासन कार्यालय ठ्याक्कै यहाँनिर छ पिङ। अनि यहाँ छ मन्दिर, अनि हामीहरू आएको छौँ।
किन गर्न भएको आना छ, सबै खोकेर बस्यो यार, वरिपरि वरिपरि बसेको
म पनि आएको थिएँ हेर्न
यो चाहिँ जेनजी आन्दोलनले पनि केही गर्न सकेको छैन, यहाँ तोडफोड केही भएन यहाँनिरको मान्छेले रुँगेर।
कतिजना
यो चाहिँ इलाका प्रशासन कार्यालय हो, जुन पथरी होइन, मोरङकै होइन, पथरी लेटाङ अब मङ्गलाबारे कता कताको मान्छेहरू नागरिकता पासपोर्ट बनाउन आउने ठाउँ चाहिँ यहीँ हो साथीहरू। अनि हाम्रो पिङ चाहिँ यसकै पछाडि रहेको छ। अनि हामी चाहिँ त्यहीँ खेल्न जाँदैछौँ अहिले। यहाँनिर कत्रो भिड रहेछ, मान्छे मान्छेहरू रहेछ।
पनि आएको थिएँ हेर्न।
म खेल्नु मन लागिसक्यो नि त।
छिटो नआयो,
लु
धेरै नमचिने ओए बाङ्गो जान्छ फेरि।
लड्नु अरे क्या अस्ति नै एकचोटि पिङ जिते
ओए छेउला
म कि त वाक्क लाग्दै लाइनमा लागिरहेको
तेरो टर्न थियो नि त हकीको, खेलेकै थिएनस् तैँले।
भइसक्यो। तेरो
बाङ्गो
मामाले गएर आएको अघि जाउँ फेरि बस्नु रात।
लड्छ होला हौ यत्रो। एउटा दादा हाम्रोमा एउटा पिङ बनाएको छ नि त होइन, अनि एउटा दादा यो भन्दै स्पिड हल्को म घुमाइदिउँ भन्दै हुन्थ्यो है।
कोही चाचा है भन्न
स्वासोदा नमस्ते
ल भन्ने यसोतिर जा।
सर्वै मङ्गल मङ्गलमे शिवे सर्वार्थ साधिके गौरी नारायणी नमस्ते।
यता हालौँ न।
बरु मलाई मन्त्र हाल्यो जयन्ती मङ्गला काली भद्रकाली
सोचेको कुरा पुरा होस्, अब राम्ररी गर्नु, भने ठाउँमा पढ्न पाउनु, ज्ञानी हुनु, लु आइज रिसाउनु, हाँसी खुसी गर्नु, दिदी आउनु भन्नु कहिले भन्दिनँ। अनि
थप्ने काम मात्रै रहेछ क्या।
अब यहाँभन्दा अग्लो नहुनु, ठुलो नहुनु,
यहाँ अग्लो नहुनु,
नाम चल्ने हुनु। खोइ यो नाकाभरि चाहिँ किन लाग्छ?
मैले
जहिले आउनु आन्टीकामा।
होली भएछ अनि।
अहिले चाहिँ हामीहरू फर्किँदैछौँ। यस्तो राति त्यो अघिको बाटो देखाएको थियो नि जाँदाको खोला जङ्गल, त्यही बाटो हामी फर्किँदैछौँ। यहाँनिर यस्तो बाटो छ साथीहरू। यहाँ अङ्कलले पुऱ्याइदिन जानुभएको छ उपरसम्म छोडिदिनलाई। यिनीहरू लु आइज आइज लु।
Cut please cameraman, cut cut.
ल भरे काटिदिन्छु।
अस्ति सिमान गर्छु न।
गाइस हामीहरू चाहिँ अहिले यस्तो बाटो जाँदैछौँ। कुमारलाई हर्षका दिनमा दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि खुसीले सारा भर्यो नि संसार। ला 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 अलि त यस्तै भइगयो, अर्को साल आउला, सबैजना मिलिजुली दसैँ मनाउला, भन्दिनेलाई भनिदिए भो बिर्स घर बार, हेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, बस्तीमा मनकामना के छ के छ सुर, के छ के छ सुर, बाक्या मोटो मैराको। फेरि अर्को खोला आयो गाइस। फाइनली हामी चाहिँ टिका लगाएर आइसकेको छौँ। यति राति भइसकेको छ, अहिले चाहिँ बाटोमा निस्किसकेको छौँ। अँध्यारो भइरहेको छ होइन गाइस, यसरी मात्रै उज्यालो आउँछ, अँध्यारो छ नि त भाइ। अघि रोड निस्किसकेको छु, म चाहिँ हिँड्नुपर्छ टन्नै।
झिलिमिली बाती बलेको छ।
तिनीहरू त परै छ अझै।
हेर्नु भयो गाइस।
हजुर।
तपाईँले नि होइन अस्तिको नि भ्लगमा नि होइन मामालाई गएको तिजमा नि होइन मामालाई जानु भयो होइन, अनि यहाँ आइपुग्नु भएको छ, अनि एकैचोटि मामा पुग्नु भयो।
अनि के सबै देखाउनु त?
बन्द गरेर।
अँ बन्द, अब पनि बन्द गरेर पुग्दिनँ त त्यस्तै। ए अँ छैन।
कान्छा माङलाई त देखेको नि
ए
म चाहिँ अब सुत्न आँटेको होइन। अनि मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगको एन्डिङ म यहीँ गर्न चाहन्छु। Bye bye.